यो को हो? यो हेलो नमस्ते एन्ड गुड मर्निङ। अहिले कति बजिरहेछ? अहिले ला घडी त टाइमै देखाइरहेको छैन, 10 बज्यो होला। आज लाइभमा आइरहेको छु। कतिजनाले हेर्नुभयो हाम्रो तिजको सङ? केही कमी कमजोरीहरू त धेरै छ, तैपनि अब ऐसे करके। हाँ चल, कहाँ चल? हाँ घर चलना है तो घर में ही है ना हम तो। कहाँ कहाँ जाने? हाँ कहाँ जाने बाबु? कहाँ घर? कहाँ? यसलाई बन्द गर्ने, यसलाई यसो गरिकन उठ्देऊ न त तिमी पनि ममासँग बस्यौ न त। जिन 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 जिन। कतिजनाले सेयर गरिदिनु भयो? एकचोटि खबर दिउँ। धामी रवि नमस्ते, गुड मर्निङ। Good morning. एकदम एकदम सन्चै छौँ बरु। हजुरहरू भन्नु के कस्तो हुनुहुन्छ? अनि यो छोरी कस्ती छिन् हाम्री? अनि छोरी कस्ती छिन् हाम्री? ल हेर, यति फटा मान्छे छिन् यहाँनिर, यसरी बसाइदिन्छु म फटा मान्छेलाई। गुड मर्निङ भन्दै त गुड मर्निङ। आज चाहिँ ममा काममा नगएको कारणले गर्दा अरे छोरी मम्मीसँग खेलिरहेको छिन् यहाँनिर। छोरी यिनी छोरी मम्मीसँग खेलिरहेको छिन्। गनी कनी गनी कनी गरिरहेको छिन् छोरी। यिनी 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 छोरी एकचोटि गजा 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 गजा। यसलाई को मान्छे हुन्? नमस्ते गर्नु, नमस्ते गर्नु। सबैलाई कति धेरैले हेरिरहनु भएको छ अनि हजुरलाई हेरिरहनु भएको छ। नमस्ते नमस्ते, फेरि नमस्ते नमस्ते। यसरी हुन्न, यसरी हुन्छ, यसरी नमस्ते हुन्छ। मम्मी गरौँ नमस्ते। ल हेर। आ आ हा आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है। हेलो पनि गरेन। दिदी चल, म तिम्रो दिदी हो, म तिम्रो दिदी हो। मम्मी पो त। चल अरे बाबुले चल भनेर हैरान गर्यो। ल हेर, ल जाऊ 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 जाऊ, go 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 go, why no, go go. Okay okay. यो बाबु यस्तै छ कि यो त कस्तो फटा छ भने नि। अनि फटा छोरीलाई के गरौँ र मैले अब? अब फटा छोरो हो है बाबु, फटा होइन तिमी? अय्या तिमी फटा छोरो होइन? हेर यो फटा छोरो त, यो फटा छोरोलाई हेर। अय्या ल यो देख्नुभयो त छोरोको काम, मम्मीलाई पिटेर हेर्नुभयो, मम्मीलाई पिटेर। छि।
देख्नुभयो यो फटा बच्चा, देख्नुभयो त सबैले कति सताउँछ यसले। आज काममा गएको छैन नि, त्यही भएर यहाँ बस्न पाएको छ, नत्र बन्द कोठामा अनि 24 घन्टा एक्लै खेल्थ्यो होइन। मेरो नबिना दिजु आइस्यो, नबिना दिजु आइस्यो। नमस्ते गर्छ, नमस्ते नमस्ते दिजु, नबिना दिजु भन्छ। दिजु सानो छँदा हजुरलाई समासेको त नि। वाउ। इ इ इ इ इ इ इ। लु उता बस अब तिमी, म तिमीलाई ल्याइदिन्छु ल्याइदिन्छु ल्याइदिन्छु। पुग्छ नि है एउटाले, होइन छोरा? जानकी आन्टी नि आउनुभयो। ल हजुर, बाबुलाई एक्लै छोडेर काममा जाने हो? के गर्नु, पैसा देऊ भनेर झाडीमा फाल्नु भएन बच्चालाई, आफू त्यहीँनिर लुकेर। हामी त जानुपर्छ, कमाउनु पर्छ आफ्नो बच्चाको लागि। के अरे आन्टी, बाबु ठुलो भयो, बाबु ठुलो भएको चाहिँ यहाँनिर। ए ए बाबु चार्जमा छ नि मोबाइल त। अहिले यसरी पिटिदिन्छु नि, कसरी आँखामा हानिदियो कुकुरले। लु जा, आँखामा हिर्काइदियो भने। हेर न, अझ आफैले हिर्काएर आफै आफै रिसाएर, हेर्न रिसाएर सुतेको। उठ उठ छोरा, हुन त फटा मान्छे, फटा मान्छे हो एकदमको फटा फटा मान्छे। अनि हामीले त दुःख गर्नुपर्छ, काम गर्नुपर्छ, अनि बच्चालाई हुर्काउनु पर्छ। अनि हामीले हाम्रो बेइज्जत हुन्छ, आमा बाबुबाट टाढा हुन्छ भनेर हामीले कार्टुनमा बच्चालाई राखेर फाल्दैनौँ, नाटकीय शैलीमा हामी हिँड्दैनौँ। हामी त सङ्घर्ष गरेर हिँड्ने मान्छे हो। मलाई पहिला कस्तो दुःख लाग्यो कि आज लाइभ आउनुको कारण पनि यही थियो। त्यो आमा 9-9 महिना कोखमा राखेर त्यत्रो पीडा सहेर बच्चा जन्माएर नाटकीय शैलीमा गएर कार्टुनमा बच्चा त्यो गएर खुरुक्क पारेर केयर हाउसमा दिए त भइहाल्थ्यो नि, किन बच्चालाई त्यो नाटकीय रूपमा त्यो बच्चा भेटाएको हो भनेर किन गर्नु के? खुरुक्क पारेर केयर हाउसमा दिएकै थियो, सबै कुराहरू भएकै थियो, त्यो सहयोगी मनहरूसम्म पुर्याएर त्यो पैसा लुट्ने काम किन गर्नु? हजुर खाऊ खाऊ। हामी त यही बच्चाको लागि आमा बुवाबाट टाढा भइसके म चाहिँ है, यही बाबुको लागि आमा बाबुबाट टाढा भइसके, घर फ्यामिलीबाट टाढा भइसके, समाजबाट टाढा भइसके, एक्लै सङ्घर्ष गरेर अगाडि बढाइरहेको छु बच्चालाई। अनि कार्टुनमा फालेर मैले आज यो बच्चा भेटाएँ। अनि भनेर होइन, त्यो पहिला पुलिसकोमा इन्फर्म नगरेर त्यसमा के अरे सिधै मिडियामा त हामीले गरेका छैनौँ होइन। अब हुर्काउनु पर्छ बच्चालाई, अब हुर्काउनु परिगयो, आमाको दायित्व हुन्छ हुर्काउनु। के चाहियो बाबु?
पानी।
अच्छा पानी, ल अघि त त्यहाँ थियो नि त मैले पानी तिमीलाई। हुर्काउनु पर्छ यी छोरालाई एक्लै एक्लै छोडेर। आज मात्रै भयो मैले छोरासँग आज राम्रोसँग दिनभरि बसेर मैले त्यो गरेको। अस्तिसम्म बाबु हस्पिटलमा थियो, हस्पिटलमा हुँदाखेरि पनि हस्पिटलमा आइसियुभित्र थियो होइन, हैरान भएको थिएँ। अनि त्यही पनि यताउति गरेर सबै कुराहरू भयो। अनि अब आज अलिकति मन पनि लागेन, आज बच्चासँग खेल्छु राम्रोसँग। अब बाबुसँग पनि धेरै भयो न त्यो सँगै नबसेको। अब एकचोटि एकछिन है, एकछिन। त्यही त अब कस्तो दुःख लाग्यो क्या यो कुराहरू सुन्दाखेरि। ए पहिला पहिला त मैले पनि कस्तो बच्चालाई त्यस्तरी छोडेछ होइन, गृहले लायो लियो अनि लिएर गयो, कति राम्रो भयो अनि भनेर मेरो पनि कस्तो आँखाबाट आँसु नै आएको थियो कि अब मलाई के थाहा, मलाई मात्रै के थाहा, सबैलाई के थाहा, त्यो नाटकीय शैलीमा रचिएको छ। त्यति धेरै हेल्प आयो, त्यति धेरै सहयोगी मनहरू कहाँ पुग्यो होइन, त्यति धेरै हेल्पहरू पनि आयो। मैले पनि आफूले सके जति के अरे गर्छु भन्ने हिसाबले नै म कुरा गर्दै थिएँ। तर भोजराज दाईको आज बिहानै दिदीले, नेत्रकला दिदी हुनुहुन्छ एउटा, उहाँ दिदीले पठाउनु भयो कि म त हेरेर छाङ्गाबाट खसे जस्तो भएको के, म त के भएको होला यस्तो, किन भएको होला, किन गरेका होलान् भन्ने जस्तो लाग्यो के। र यदि त्यो बच्चा तपाईँहरूले पाल्न सक्नुहुन्न, आमाको नाम दिन सक्नुहुन्न भनेपछि होइन, त्यो बच्चा मलाई दिनुहोस्। एउटा छोरा छ, एउटा छोरी हुन्छ, दुईवटै मेरो आँखाको नानी बनाएर राख्छु होइन। जे जस्तो दुःख सुख होला आफूसँग, जे जस्तो हुन्छ रुखो सुखो खुवाएरै पालौँला, तर त्यसरी ए मैले बच्चा भेटाएँ यस्तो गरेँ भनेर झाडीमा फाल्ने काम चाहिँ म गर्ने छैन कुनै पनि हालतमा होइन। मेरो पनि एउटा छोरा छ, सबैको निगरानीमा बस्छु म। यदि मैले कुनै दुःख दिएँ, कुनै गलत काममा उपयोग गरेँ भनेपछि अब त्यही अनुसार गर्नु होइन, नत्र यो एकदमै एकदमै नत्र त्यो बच्चा मलाई दिनुहोस् होइन। म त्यो बच्चालाई जसरी मेरो छोरा हुर्काइरहेको छु मैले, म त्यसरी नै उसलाई पनि हुर्काउँछु, राम्रोसँग शिक्षा दिन्छु, राम्रो शिक्षा दीक्षा दिन्छु। मलाई पनि छोरीको खाँचो छ होइन, म पाल्छु त्यो बच्चालाई, म दिन्छु आमाको नाम, बाउको नाम दिन नसकुला तर आमाको नाम चाहिँ म दिन्छु, राम्रोसँग पाल्छु मैले होइन। एउटा छोरा पालेकै छु, कति खाला बिचरा उसले, त्यही ठुलो हुन्जेल हुर्काउने, पढाउने लेखाउने सबै मेरो जिम्मा हुन्छ। बरु मलाई दिनुहोस्,
दिदी, दिदी, दिदी।
मलाई दिनुहोस्। खाऊ हजुर, खाऊ, खानुपर्छ, खाऊ खाऊ खाऊ, तिमीले खाऊ।
No, no.
मलाई दिनुहोस्, मलाई दिनुहोस् त्यो बच्चा। यो लाइभ भिडियो जसरी भए पनि सेयर गरिदिनुहोस्, ऊ आमासँग पुगोस् जो यति निर्दय छ। कार्टुनमा त त्यो फालेको होइन होइन, त्यो बच्चा जन्माउँदा त्यो मोज मस्ती ऐस आराम गर्दाखेरि गर्ने, जवानीको टाइममा चाहिँ होसै गुमाउने होइन। त्यो के हुँदा के हुन्छ, आजभोलि त यति धेरै प्रोटेक्टहरू छ, यति धेरै के अरे गर्भनिरोधक साधनहरू छ होइन। एकैछिन है, के भन्दै थिएँ, गर्भ निरोधकको साधनहरू छ, युज पनि गर्न सक्थ्यो। जवानीको बेलामा होस गुमाउने होइन, पछि बच्चा जन्मिसक्यो भनेपछि ला यसलाई त झाडीमा भेटाएको, यसलाई कहाँ चौरमा कार्टुनले फालेर भेटाएको हो भन्ने हिसाब बनाएर चाहिँ होइन, के अरे त्यसरी नाटक खेल्ने के, त्यसरी नाटक खेल्ने होइन। त्यो भयो भनेपछि अरू पनि अब त्यस्तै खालका बच्चाहरू अरू पनि रोकेला भन्नु त छैन यो होइन, अझै पनि अगाडि बढ्दै जान्छ। अनि ए बच्चा भेटायो भनेर अब साँच्चीकै त्यस्तो भएको बच्चा भेटियो भनेपछि पनि सहयोगी मनहरूको सम्म पनि पुग्यो भनेपछि उहाँहरूले सिधै यही सोच्नुहुन्छ कि नाटकीय रूपमा बनाएको। अब साँच्चीकै पीडितहरूले पनि यहाँ सहयोग नपाउने अवस्था आइसक्यो कि साँच्चीकै भएका बच्चाहरूले पनि नपाउनु भएको। प्लिज यो लाइभलाई सेयर गरिदिनुहोस्, जतिजनाले पनि हेरिरहनु भएको छ लाइभलाई सेयर गर्नुहोस् र ऊ मान्छेसँग पुगोस्। यदि त्यो बच्चा दिन चाहनुहुन्छ भनेपछि म अहिले इन्डियामा बसिरहेको छु होइन, इन्डियामा छु र यतैतिर मैले अहिले काम पनि सिक्दैछु बुटिकको। एकदमै जानकी मलासी आन्टीले लेख्नुहुन्छ, हामीले पनि रबिनालाई बिजोगको हालत र ज्वरो आएर थरथरी काम्दै भेटाएको, तर हामीले नाटक गरेन, सही कुरा सञ्जालमा राखेपछि सहयोग पाएर आज हेर रबिनाले कसरी छोराको लालन पालन गरेकी छन्, यहाँ तक कि आफ्नो किडनी बेचेर बच्चा बचाएर देखाइन्, हेर केही सिक भनेर लेखिरहनु भएको छ। एकदमै मैले यो बच्चा मेरो साँच्चीकैको कुरा खोल्नु पर्ने हो भनेपछि आज मेरो बाबु 2 वर्षको भयो होइन, आज 2 वर्षको भयो, कमजोर छ बाबु, तर बचाएकै छु, ट्यालेन्टेड छ, एउटा कुरा दिमागमा राख्यो भनेपछि बिर्सिँदैन बाबुले होइन। मैले चाहन्थेँ भनेपछि म पनि अहिले 21 वर्षको केटी हो, 21 वर्षको भएँ र मैले पनि चाहन्थेँ भनेपछि यो बाबुलाई कति भनिरहेका थिए मेरो माइती पक्षहरूले, माइतीकोले, बाहिरको मान्छेहरूले पनि, किन यसरी दुःख गर्छस् तैँले, किन दुःख गरिराखेछस्, यो बच्चा दिदे, उसको बाउलाई दिदे, उसको आमालाई दिदे। कतिजनाले पनि बच्चा माग्न आए, तिमी अहिले भर्खरकी छौ, एडप्ट गरिदेऊ, एडप्ट गरिदेऊ, हामीलाई देऊ बाबु होइन, तिमी त बिहे गरेर जान सक्छौ भनेर पनि कतिले भन्नुभयो। तर नै, आमाको मन हो, मैले मेरो बच्चालाई हुर्काउनु छ, बढाउनु छ, मलाई कुनै चिजको सहारा छैन, मेरो बच्चा मलाई चाहियो, म जसरी भए पनि हुर्काउँछु, त्यो हिसाबले म अगाडि बढेँ। श्री महिला तथा बालबालिका सेवा होस्, जति बेला मलाई भेटायो त्यति बेला सिधै सामाजिक सञ्जालमा पनि त जान सक्थ्यो नि त। श्री महिला तथा बालबालिका सेवा होस् कि जानकी मलासी आन्टीले सिधै पहिला पुलिसकोमा लानुभयो। सरस्वती साउद ज्ञानु दिदी हुनुहुन्थ्यो, सरस्वती साउद दिदी, उहाँ दिदीले सिधै पहिला मलाई त्यो बस पार्कमा भेटाएको बेला होइन, सिधै मलाई पुलिस स्टेसन लानुभयो। पुलिस स्टेसन लिइसकेपछि प्रहरीकोमा खबर गयो, अनि त्यस पछाडि जानकी मलासी आन्टी मलाई लिन आउनुभयो पुलिस स्टेसन अत्तरियामा। त्यस पछाडि बल्ल मलाई रवि दाईको सञ्जालमा आएँ, म आएँ रवि दाईको कन्ट्याक्टमा, म बल्ल त्यस पछाडि आएँ। त्यस पछाडि म मिडियामा आएको। उहाँहरूले चाहनुहुन्थ्यो भनेपछि त पहिले नै मिडिया बोलाएर घप्ला घुप्लो सहयोग मागेर खानुहुन्थ्यो नि त। अह, त्यस्तो भएन के। त्यसलाई भनिन्छ कार्य भनेको त्यो हो के राम्रो। ए आफू चाहिँ त्यो झाडीभन्दा पर लुकेर बस्ने अनि बच्चालाई चाहिँ त्यसरी फाल्ने, अनि के अरे हामीले त भेटायौँ बच्चा भनेर एकदम वावा त पायो पायो होइन, त्यस पछाडि त एकदमै वावा पाएर अनि त्यस पछाडिको के अरे म चाहिँ झाडीभन्दा पछाडि लुकेर बसेको थिएँ अरे, यस्तो भएको थियो अरे, त्यो भनेर विश्वास हुन्छ। कति हेल्प आयो, सरकारले पनि हेरिरहेको हुन्छ, सबै कुराहरू हेरिरहेको हुन्छ। मान्छु आमा ल अवैध रूपमा त्यो बच्चा जन्मियो अरे, धन्दा गर्दाखेरि धन्दा चलाउँदाखेरि त्यो बच्चा जन्मियो, म त त्यही भन्छु है। त्यो बच्चा पेटमा आउँदाखेरि किन नथाहा पाएको त? 2-3 महिनाको क्युरेट त हुन्छ बच्चा, त्यति बेला त खुनको गोला मात्रै हुन्छ, बच्चा पुरा रूपले बनिसकेको हुन्न नि त। 2-3 महिनामा बच्चा बन्ने भनेको 4 र 5 महिनामा हो, 3 महिनामा पनि पुरा रूपले विकसित भएको हुन्न बच्चा पेटमा होइन, 3-4 महिनामा हो बच्चा पुरा रूपले विकसित हुने भनेको। अनि भनेपछि के अरे त्यति बेला कहाँ गएको थिइन्? बच्चा पेटमा आयो भन्ने त महिनावारी त रोक्यो होला उनको पनि, बच्चा पेटमा आयो भन्ने त थाहा थियो होला उनलाई पनि। र त्यो यदि जवानीलाई, आफ्नो जवानीलाई मेट्नै नसकिने भएको ती आमाले गर्भनिरोधकहरू साधन यति धेरै छ यहाँ, त्यसलाई पनि त रोक्न सक्थिन्, त्यो पनि युज गर्न सक्थिन्। ल युज गरिनिन् अरे, ल बच्चा जन्माइहालिन्, बच्चा जन्माउनु थियो उनले बच्चा जन्माइहालिन्। बच्चा अर्जुन श्रेष्ठ, अहिले म एकछिन पछाडि तपाईँलाई यसको जवाब एकछिन पछाडि दिन्छु होइन अर्जुन श्रेष्ठजी। र म यहाँ केही कुराहरू गर्दैछु प्लिज है। अब अहिले पनि उनी, अब त उनलाई त उनको त अब त कालो करतुत आयो, मिडियाले त जसरी भए पनि बाहिर ल्याएरै छोड्छ, आमालाई पनि देखाएर। अब हामीलाई चाहिँ त्यो आमा चाहियो के, आमा चाहियो हामीलाई। त्यो आमाको मन कति कस्तो कलकलाउँदो बच्चा छ, कति राम्रो बच्चा के त्यो बच्चा हेर्दाखेरि पनि मुखबाटै कस्तो के झुटको खेती धेरै चल्दै चल्दैन, एकदमै जानकी मलासी आन्टी, झुटको खेती धेरै चल्दै चल्दैन। र मेरो किडनी बेचेको हो कि होइन भन्ने कुराहरूमा आज तपाईँहरूलाई पनि कति धेरैले त्यो गर्नुहुन्छ। यहाँनिर चाहिँ मेरो ट्याटु छ होइन, मेरो चाहिँ यहाँनिरबाट यहाँसम्मको मेरो यो दाग पनि अझै देख्न सक्नुहुन्छ मैले, किनकि ट्याटु हानेको छु यसमा, किनकि म अब मोडलिङ गर्ने हिसाबले गर्दाखेरि, म मोडलिङ लाइनमा जाने हिसाब भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ के अरे कम्मर देखाउनु पर्ने आवश्यकता हुन्छ। र कम्मर अब हुन्छ नि, अब कहिले कसो अब साडी लगायो भनेपछि पनि कम्मर देखिन्छ र मेरो दाग देखिने भएको कारणले गर्दाखेरि चाहिँ मैले यसमा चाहिँ ट्याटु हानेको छ, सर्जरी गरेको छ, ट्याटु हानेको छ, तैपनि मेरो दाग देखिन्छ, दाग देखिन्छ र एकदम गाह्रो हुन्छ, दाग देखिन्छ मेरो। र अर्जुन श्रेष्ठजी तपाईँले पनि हेरिरहनु भएको छ होला होइन, तपाईँलाई मैले देखाइदिएँ। र तपाईँलाई फोटो नै चाहिन्छ मेरो भनेपछि तपाईँ सामाजिक सञ्जालमा आउनुहोस्, म तपाईँलाई देखाउँछु। प्लिज यो भिडियो यतिसम्म सेयर गर्नुहोस्, यतिसम्म सेयर गर्नुहोस् कि यो भिडियो उनीहरूसम्म पुगोस्। यदि त्यो बच्चा मलाई दिनुहुन्छ भनेपछि कति पैसा दिनुपर्ने हो म दिन्छु, बरु मसँग नभए पनि म काडी काडी बरु त्यो त्यसरी आज एक ठाउँमा बच्चा फाल्नुभयो, भोलि अर्को ठाउँमा गएर फाल्नु होला, पर्सि अर्को ठाउँमा, यो झुटको खेती नगरिदिनुहोस् प्लिज। बच्चाको जिन्दगीसँग खेलवाड नगरिदिनुहोस्। भोलि ठुलो भएर त्यो बच्चाले मलाई त यस्तो गरेका हुन्, यस्तो गरेका हुन् भन्यो भने चाहिँ छोरा भए त ठिक थियो, तर ऊ त छोरी हो नि, ऊ त छोरी हो। प्लिज छोरीलाई त्यस्तो नगरिदिनुहोस् होइन, छोरीलाई खेलौना नबनाइदिनुहोस्। छोरी खेलौना होइन, यदि छोरीलाई खेलौना नै बनाउनुहुन्छ भनेपछि प्लिज छोरी नै यो सृष्टिले नजन्माइदियोस् होइन। छोरीलाई खेलौना मान्नुहुन्छ भनेपछि छोरीलाई सृष्टिले नजन्माइदियोस् र यसरी त्यो बच्चालाई त्यो पैसाको खेलौनाको पात्र नबनाइदिनुहोस्। बिचरा त्यो त सानो, त्यो हातमा यसरी उठाए पनि नबिज्ने त्यो फुलको थुङ्गालाई त्यसरी नगरिदिनुहोस्, त्यसरी नबनाइदिनुहोस् होइन। प्लिज हात जोड्छु तपाईँहरूको अगाडि। अहिले आएर तपाईँहरूले माफी माग्दैमा कसैको केही पनि लाग्दैन। तपाईँको मिलोमतो छैन भन्नुहुन्छ, तर त्यसमा मिलोमतो छ, 100% तपाईँहरूको मिलोमतो छ, त्यसमा तपाईँले पैसा खाएकै हो। यो पनि मिडियाले चाँडै नै बाहिर ल्याउँछ। त्यसमा हाम्रो सहयोगी मन कति वरिष्ठ पत्रकारसम्म पनि तपाईँको ठाउँमा पुग्नुभयो, तर तपाईँले साँचो बोल्नु भएन। तर एकदमसँग तपाईँले गलत बोलिदिँदाखेरि मान्छेहरूको विश्वास नै उठ्छ के। बच्चाहरू कति अनाथ बच्चाहरू हुन्छ, कति झाडीमा फालिएका बच्चाहरू हुन्छ, तिनीहरूलाई उठाउन पनि डर लाग्ने भयो क्या। अब त कतै परबाट लुकेर त मान्छेहरूले हेरिरहेको छैन, कतै हामीलाई नै गलत त बनाउने होइन भन्ने हिसाब पनि बनाइदिन्छ के। प्लिज त्यो बच्चा यदि दिन सक्नुहुन्छ भनेपछि दिनुहोस् मलाई। एउटा छोरा पालिरहेको छु, अर्को छोरा पनि, अर्को छोरी पनि पाल्न तयार छु। धेरैले भन्नु होला यो नाइके बनी, यो गरी ऊ गरी, तर होइन, नाइके बनेको पनि होइन, तर त्यो बच्चालाई एउटा खेलौनाको पात्र बनाइदिएको हिसाबले मैले यो भनेको हो। म पनि भेट्न जान्छु, यहाँबाट सक्यो भनेपछि जान्छु भन्ने हिसाबमा थिएँ, तर बट जतिजना पनि त्यो बच्चीको बारेमा केही थाहा पाउनुहुन्छ भनेपछि प्लिज मसँग कन्ट्याक्ट गरिदिनुहोस् एकचोटि होइन। र जस्तो जे जस्तो बाध्यता भए पनि आमा भनेको आमा हुन्छ। प्लिज त्यो बच्चाको आमा पनि आउनुहोस्, मेरो बच्चा हो भनेर स्वीकार्नुहोस्, आफ्नो व्यथा बाध्यताहरू भन्नुहोस्, तर त्यो बच्चालाई खेलौनाको पात्र नबनाइदिनुहोस् भन्न म आग्रह गर्दछु प्लिज। कतिजनाले कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ र केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भनेपछि प्लिज भन्नुहोला, कमेन्ट गर्नुहोस्। र मेरो तिजको गीत को कतिले हेर्नुभयो, मैले माथि डिस्क्रिप्सनमा पनि मैले दिएको छ, त्यसको लिङ्क मैले दिएको छ, प्लिज एकचोटि सबैले सेयर गरिदिनु होला र लाइभलाई पनि सेयर गरेर साथ दिनुहोला होइन। आज तपाईँहरू माझ भलाकुसारी गर्न आएकी छु। नहान न छोरा लात्तेले, किन लात्तेले हानेर मम्मीलाई? तिमीलाई अलिक पिटिदिन्छु अहिले है छोरी। अब चाहिँ मैले म्यासेज पढ्छु। म्यासेजहरू को कतिले कहाँबाट लेख्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। MP Pokharel is watching. Nisha Gurung मबाट सी सन्चै हुनुहुन्छ, के लेख्नुभएको थाहा भएन। एमपी पोखरेल पहिला आफ्नै बच्चा राम्रोसँग पाल्नु अनि अरूको कुरा गर्नु भन्नुभएको छ। एमपी पोखरेलजी, तपाईँले आएर अहिलेसम्म मेरो बच्चालाई पालिदिनु भएको छैन। मेरो बच्चालाई मैले आफैले पालेको छु र अरू पनि यस्तै 3-4 जना बच्चा पाल्ने हैसियत राख्छु होइन। तपाईँले अहिलेसम्म आएर पाल्नु भएको छैन मेरो बच्चा। मैले मेरो बच्चा आफैले पालेको छु र जति पनि मिडियाबाट जति पनि बाहिरबाट हेल्प आएको थियो सबै त मिडियाले खाइदियो होइन। मैले मेरो बच्चा आफैले पालेको छु, तपाईँ आएर पाल्नु भएको छैन मेरो बच्चालाई एमपी पोखरेलजी। आशा पुनम आशा रविनाजी हजुर साह्रै राम्री, हजुरको साथ सोचाइ पनि साह्रै राम्रो भन्नुभएको छ, thank you. Laxman Singh hello लेख्नुभएको छ, हेलो। राजु नेपाली म हेरे त हजुर तिज गीत लेख्नुभएको छ, thank you so much. जतिजनाले हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र लाइभलाई सेयर पनि गरिदिनुहोस्। परदेशी सोभितले लेख्नुहुन्छ नमस्ते नमस्ते। नरबहादुरले थम्स पठाउनु भएको छ। रेशम कान्छो हाई सिस लेख्नु भएको छ, हेलो। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ अहिले हामीलाई, जुन ठाउँदेखि पनि हेर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सागर बिन्दास डोटेले प्लिज न राम्रो कमेन्ट गर्नु न लेख्नु भएको छ। ओके। निशा गुरुङ भैरवाबाट हो भनेको सिस भन्नुभएको छ एकदमै। तेजेन्द्र बहादुर शाही I'm from JKT लेख्नुभएको छ, जाजरकोटदेखि हुनुहुन्छ। परदेशी शोभित लेख्नुहुन्छ, म त युएसएबाट हेर्दैछु लेख्नुभएको छ, एकदमै आफ्नो ख्याल राख्नुहोस्। रेशम कान्छो म पनि हेर्दैछु ल लेख्नुभएको छ। ओके। आशाजीले लेख्नुभएको छ God bless you, thank you. Maya Lama hello लेख्नुहुन्छ, हेलो। अन्जान राज एमआरबी अन्जान राज म युकेदेखि लेख्नु भएको छ एकदमै। र नायरा कार्की हाई सिस लेख्नुहुन्छ, hi hello. Hari Karki hi sister लेख्नुहुन्छ एकदमै। रिता राई सुपर्ब लेख्नु भएको छ, thank you. Vishnu Dhakal good लेख्नु भएको छ एकदमै, thank you so much. Elena Gurung hello sister लेख्नु भएको छ, हेलो। राजु नेपाली एउटा नारी हुनुको शब्द गुड लेख्नु भएको छ, thank you so much. Kunal Bhujel लेख्नुहुन्छ, I'm from Sikkim लेख्नु भएको छ, एकदमै सिक्किमदेखि हेर्दै हुनुहुन्छ, thank you so much. Tularam यो नाम नै पढ्न सार तारा लेख्नुहुन्छ, तारा दिजु आउनुभएको छ, तुलारा सार तारा लेख्नुहुन्छ, हाई सिस्टर लेख्नुभएको छ, हेलो। कुणाल भुजेल यार लेख्नुभएको छ, it's okay. Asha Punam आशा म चाहिँ साउदीदेखि हो लेख्नुभएको छ, एकदमै साउदीदेखि हेर्दै हुनुहुन्छ। रामबाबु राई तपाईँलाई किन धेरै नेगेटिभ कमेन्ट आउँछ? I don't know मलाई किन धेरै नेगेटिभ कमेन्ट्स आउँछ, मलाई थाहा छैन, बट आफ्नो आफ्नो सोच्ने थिङ्किङ हो। जसले राम्रो सोच्छ, राम्रो सोचको हुन्छ उसले राम्रो नै गर्छ, जसको नराम्रो सोच हुन्छ उसले नराम्रो नै सोच्छ। जसले नराम्रो सोच्छ, जसले नराम्रो कमेन्ट्स गर्छ होइन, उहाँको आमा बुवाले सायद उहाँहरूलाई त्यही शिक्षा दिनुभएको छ होला, त्यही संस्कारमा हुर्काउनु भएको छ होला, त्यही भएर उहाँहरूले त्यस्तै खालको कमेन्ट्सहरू गर्नुहुन्छ, त्यस्तै खालको सोचाइ राख्नुहुन्छ। I don't care. कानले काग लियो, कागले कान लियो भन्दैमा आफ्नो कान छाम्ने हो, कागतिर भाग्ने होइन। उहाँहरूले जे भन्नुहुन्छ भन्न दिनुहोस्, उहाँहरूको सोचाइ हो, उहाँहरूको नियत हो, उहाँहरूको संस्कार झल्किन्छ त्यहाँबाट। उहाँहरूको आमा बुवाले उहाँहरूलाई के कस्तो संस्कार दिनुभएको छ भन्ने कुरा उहाँहरूको त्यो सोचाइबाट नै थाहा हुन्छ। But I don't care. Karishma Khanal, Rabina हजुर, रबिना दी मलाई हजुरको भोइस अनि हजुर मान्छे पनि धेरै राम्रो लाग्छ, अनि अहिले त बाबु पनि कति ठुलो भएछ है दिदी भनेर लेख्नु भएको छ। एकदमै जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ लाइभलाई सेयर गरिदिनुहोस्। मसँग कुरा गर्न चाहनुहुन्छ भनेपछि लाइभको नोटिफिकेसन मलाई देखाउनेछ र मैले धेरैजनालाई यसरी नै मैले एक्सेप्ट गरेर मैले धेरैजनासँग कुरा पनि गरिसकेकी छु। सो प्लिज लाइभलाई सेयर गरिदिनुहोस्। जतिजनाले पनि सेयर गरिरहनु भएको छ उहाँहरूले भन्नुहोस् कि सेयर गरेको छ भनेर कमेन्ट्समा लेख्नुहोस् र कमेन्ट्समा लेख्नुभयो भनेपछि चाहिँ मैले यताबाट नाम पनि मैले पढिदिन्छु होइन। एकदमै कसैलाई केही कहीँदेखि सल्लाह सुझाव दिनु छ भनेपछि प्लिज कमेन्टमा दिन सक्नुहुन्छ। तपाईँहरूको स्वतन्त्र हो, स्वतन्त्रताको हिसाबले तपाईँहरूले कमेन्ट लेख्न सक्नुहुन्छ र कसैको थिङ्किङलाई कसैले बुझ्न सक्दैन। तपाईँहरूको थिङ्क अनुसार हो, तपाईँले के के सोच्नुहुन्छ भन्ने कुरा। तुलारे सार तारा, you are good मम लेख्नु भएको छ। Thank you so much, you are good mom. हजुर पनि एकदमै गुड मम हुनुहुन्छ। So thank you so much. र लाइभलाई जति सक्दो सेयर गरिदिनुहोस्, लाइभलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् र धेरैजना साथीहरू पनि जोडिनुहुन्छ, थाहाहरू कतिले पोख्नुहुन्छ पोख्नुहोस्। र कमेन्ट मार्फत यदि कसैलाई मेरो भिडियो मार्फत कसैलाई शुभकामना अथवा सन्देश पठाउनु छ, टाढा रहनुभएको छ, कसैसँग केही भन्नु छ भनेपछि कमेन्टमा लेख्नुहोस्। र मसँग कुरा गर्नु छ भनेपछि Barshu Kashyap, hi sis, I am from Sikkim, you are thinking is good, be positive, keep it up लेख्नु भएको छ। Thank you so much. JB Chhetri, hello बहिनी लेख्नु भएको छ। हजुर दाजु। आरजे छेत्री हाई लेख्नुहुन्छ। हेलो आरजे, लाइभलाई सेयर गरिदिनुहोस् प्लिज। र मसँग कुरा गर्न चाहनुहुन्छ भनेपछि त्यसको नोटिफिकेसन मलाई देखाउनेछ र नोटिफिकेसन अनुसार मैले सबैलाई एक्सेप्ट गर्नेछु। र प्लिज लाइभलाई जति सक्नुहुन्छ प्लिज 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 सेयर गरिदिनुहोस्, प्लिज सेयर गरिदिनुहोस्। तिलक जोशी, म हाई, म न्यू दिल्लीबाट लेख्नु भएको छ। एकदमै दिल्लीमा हुनुहुँदो रहेछ। आरजे छेत्री हेलो बुनु लेख्नुहुन्छ। हाई सागर बिन्दास डोटेली, सो नाइस भिडियो सिस, बधाई छ भनेर लेख्नु भएको छ। Thank you so much. कतिजनाले तिजको भिडियो हेर्नुभयो, हेर्नु भएन, प्लिज एकचोटि like, comment and share, subscribe गरेर साथ दिनुहोला। दुर्गेश थापा च्यानलबाट आइरहेको छ र सबैले एकचोटि हेरेर साथ दिनुहोला। एकदमै गर्मी पनि बढिरहेको छ। यदि औषधि खानुहुन्छ भनेपछि औषधि खान नबिर्सिनुहोला। बीपी हाई हुने मान्छेले धेरै गर्मीमा नघुम्नुहोला र जसको बीपी हाई छ उहाँहरूले चाहिँ करेलाको जुस बनाएर पक्कै पनि पिउनुहोला र बाहिर निक्लिँदाखेरि आफूसँग छाता र एक बोतल पानी लिएर निस्किनुहोला र धेरै घाममा हिँड्ने काम नगर्नुहोला, किनभनेपछि एकदमै गर्मी बढिरहेको छ र साथै कोरोनाको पनि महामारी छ। अहिले देश पुरै हिसाबले पृथ्वी सङ्कटमा परेको छ र अहिले एकदमैसँग बाहिर निक्लिएको छैन। अझै पनि हामीले धेरै धैर्यता र संयमका साथ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसैमा पनि सामाजिक सञ्जालहरूमा कहिले एको दोहोरो चर्काचर्की पर्छ, कहिले झगडा हुन्छ, कहिले केही हुन्छ र यसमा युट्युबरहरूले चाहिँ गलत गलत न्युज बनाएर पनि अगाडि बढ्ने काम गरिरहेको हुन्छ। निशा गुरुङ, मैले हेरेको छैन सिस भिडियो, कुन सङमा छ र लेख्नुभएको छ। दुर्गेश थापा युट्युब च्यानलमा जानुभयो भनेपछि हाम्रो तपाईँले भेटाउनुहुनेछ। र लाइभ एकदमै कम गइरहेको छ, प्लिज जतिजनाले पनि हेर्दै हुनुहुन्छ सेयर गरिदिनुहोस् लाइभलाई र ग्रुपमा सेयर गर्नुहोस्। ग्रुपमा सेयर गरेर सबैलाई अरू ग्रुपमा सेयर गर्न भनेर भन्नुहोस्। सिस हजुरले फेरि म्यारेज गर्नुभयो र? छैन, म्यारेज गरेको छैन, म्यारेज गरेको छैन, अहिले चाहिँ मेरो म्यारेज हुँदैन। छेत्री नेत्रकला भट्टराई आउनुभयो, नमस्ते दिजु, सन्चै हुनुहुन्छ? सबैले लाइभलाई सेयर गरिदिनुहोस् प्लिज। लाइभको ग्रुपहरू छ, तपाईँहरूको ग्रुपमा हाल्नुहोस् र जानकारीहरू प्राप्त गर्नुहोस्। कतिजनाले कुरा गर्न चाहिरहनु भएको हुन्छ, प्लिज जोडिनुहोस् सबैजना, होइन? राजु नेपाली, हजुर हजुर बाबु कति ठुलो भए त, म धेरै पहिलादेखि देखेको थिएँ लाइभमा भन्नुभएको छ। एकदमै लाइभलाई सेयर गर्नु, सेयर गर्नु, सेयर गर्नुहोस्, प्लिज सेयर गर्नुहोस्। कतिजनाले सेयर गर्नुहुन्छ, कतिजनाले माया गर्नुहुन्छ, कतिजनाले हेट गर्नुहुन्छ, यहीँबाटै थाहा हुन्छ। खुलेन्द्र छेत्री सन्चै हुनुहुन्छ दिदी? छेत्री नेत्रकला भट्टराई, प्रकाश प्रधान नाइस लेख्नु भएको छ, thank you. कहिले कसो त लाइभ 1K पनि पुगेको हुन्छ, तर आजभोलि 200 पुग्न पनि कति गाह्रो हुन्छ होइन। श्रेया कमात नेम के हो बेबीको भन्नुभएको छ। मैले राखेको नेम सत्यम हो, बट अहिले आरुषको मम्मीले चाहिँ लकी नाम, हामीलाई लकीले भेटेको कारणले गर्दाखेरि उसको नाम चाहिँ लकी राख्नुभएको छ। मायाले बोलाउने नाम सत्तु लकी। एन्ड अब चाहिँ उसको जुन जन्मदर्तामा नाम हुन्छ ऊ चाहिँ Rhythm. You are always and good and good, miss you Rabina sis लेख्नु भएको छ, miss you too. Please लाइभलाई share गरिदिनुहोस् र डिस्क्रिप्सनमा दिएको लिङ्कलाई पनि एकचोटि थिचिदिनुहोस् र कतिजनाले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोस् र कसैलाई केही कुराहरूको जानकारी मबाट लिनु छ भनेपछि please. I'm also fine and you? I'm good. नमस्कार सबैजनालाई, नमस्कार नमस्कार लेख्दै हुनुहुन्छ सबैजनालाई। धेरैजना जोडिसक्नु भएको छ लाइभमा होइन। ओके, फुल भनौँ जिन्दगीलाई फुल्नै नपाई झरिसक्यो, दीप भनौँ जिन्दगीलाई। एकदमै अब चाहिँ म लाइभबाट आउट हुनुपर्ने बेला आइसकेको छ। फेरि पनि म लाइभमा आउनेछु र चाँडै तपाईँहरूमाझ लाइभबाट एउटा प्रोग्राम लिएर आउनेछु। कतिजनालाई जोडिन मन छ प्लिज जोडिदिनु होला र आफ्नो मनको कथा जसरी डियर कल्याण पढिन्छ, सबै कुराहरू पढिन्छ, त्यसरी नै मेरो लाइभबाट रबिना बादि फेसबुकबाट चाहिँ लाइभ आउनेछ र जसलाई आफ्नो मनको कथा लेखेर पठाउनु छ उहाँहरूले मलाई मेसेन्जरमा लेखेर पठाउनुहोस् र भिडियोलाई सेयर गर्नुहोस् र म उहाँको चाहिँ कथा पढिदिनेछु र आफ्नो मनको कथालाई वाचन गर्न म आफै नै आउनेछु र मेरो प्रोग्राम मेरो पर्सनल फेसबुक अकाउन्ट र the Rabina Aarush च्यानलबाट नै यो लाइभ चाहिँ प्रसारण हुनेछ र यसको भिडियो एडिट र युट्युबमा सर्च गर्नुहुन्छ भनेपछि the Rabina Aarush च्यानलबाट तपाईँहरूमाझ आउनेछ र जो जतिलाई आफ्नो मनको कथा लेखेर पठाउनु छ, वाचन गराउनु छ भनेपछि प्लिज सबैले सम्पर्क गरिदिनु होला। So thank you so much, अहिलेसम्म हेरिदिनु भयो, अहिलेसम्म तपाईँहरूले धेरै धेरै साथ सपोर्ट दिनुभएको छ। आगामी दिनहरूमा पनि दिनुहोला र सेयर गरिदिनुहोस् लाइभ भिडियोलाई जति सक्नुहुन्छ र thank you so much भन्दै म रबिना बादि बिदा हुन चाहन्छु। हस्त नमस्कार।